Welcome back to new video of modular programming. र हिजोको भिडियोमा हामीले के क्यालकुलेट गऱ्यौँ त भन्दा हामीले भोल्युम अफ सिलिन्डर निकाल्यौँ। हामीले फङ्सन र सब प्रोसिड्युर ल्याएर भोल्युम अफ सिलिन्डर निकाल्यौँ, एभरेज अफ थ्री नम्बर निकाल्यौँ भने आजको भिडियोमा चाहिँ हामी के क्यालकुलेट गर्छौँ त भन्दाखेरि we will check whether the given number is even or odd भन्ने कुरा चेक गर्छौँ र we will find the greatest among two number गर्छौँ है। दुईवटा नम्बर इनपुट लिएर ग्रेटेस्ट कुन हो भन्ने कुरा चाहिँ यो भिडियोमा हामीले सब प्रोसिड्युर पनि लाउनेछौँ र फङ्सन पनि लाएर यो प्रोग्राम गर्नेछौँ। र कतिपयले यो कति सजिलो यस्तो प्रोग्राम भन्नु होला, तर यो मैले किन गर्न खोजेको त भन्दाखेरि यो दुइटामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट युज हुन्छ के फङ्सनबाट गर्ने बेलामा है। यो अड र इभनले चाहिँ के गर्छ त भन्दा स्ट्रिङ रिटर्न गर्छ फङ्सनमा है। फङ्सनमा चाहिँ यसले के गर्छ, स्ट्रिङ रिटर्न गर्छ भने ए र बीले चाहिँ यो प्रोग्रामले चाहिँ यसले के गर्छ, नम्बर रिटर्न गर्छ के, नम्बर रिटर्न गर्छ। त्यही भएर के हुन्छ त भन्दाखेरि सब प्रोसिड्युरबाट त सजिलो भइहाल्छ, फङ्सन लाएर यो प्रोग्राम गर्न खोज्नुभयो भने चाहिँ हामीले फङ्सनको नाममा डलर साइन राख्नुपर्ने हुन्छ कि यो माथिको प्रोग्राममा, त्यो कन्सेप्ट चाहिँ नयाँ हुन्छ। त्यही भएर यो दुईवटा प्रोग्राम चाहिँ मैले अहिले गर्न खोजिरहेको है। र फर्स्ट प्रोग्राम चाहिँ हामी के चेक गर्छौँ त भन्दाखेरि हामी चाहिँ given number, check given number is even or odd है। इभन र अड भन्ने कुरा चाहिँ पहिला चेक गर्छौँ है त। र यो प्रोग्राम एकदम फेयरली इजी छ, यो कुरा तपाईँहरूले पहिल्यैदेखि त बुझिराख्नु भएको छ होला। के गर्नुपर्छ त भन्दा गिभन नम्बर भन्ने बित्तिकै सुरुमा हामीले के गर्नुपर्ने हुन्छ, एउटा इनपुट एन लिनुपर्ने हुन्छ है। र एन इनपुट चाहिँ कतिखेर इभन हुन्छ त भन्दा when this is divisible by two, divisible by two भयो भने के हुन्छ, त्यो नम्बर इभन हुन्छ है। Not divisible by two भयो भने त्यो नम्बर के हुन्छ, अड हुन्छ। अब यो कुरालाई चेक गर्नको लागि, यो डिभिजिबल बाई टू भनेर चेक गर्नको लागि चाहिँ हामीसँग क्यु बेसिक फङ्सन छ। हामीसँग के छ त भन्दाखेरि मोड भन्ने छ। मोडले के गर्छ, रिमाइन्डर दिन्छ, रिमाइन्डर दिन्छ है। त्यही भएर कुनै पनि नम्बरलाई सपोज हामीले इनपुट एन लियौँ भने त्यो नम्बरलाई दुईले डिभाइड गर्दा रिमाइन्डर जिरो आउनु भनेको के हो नि? कुनै पनि नम्बरलाई दुईले डिभाइड गर्दा रिमाइन्डर जिरो आउनु भनेको त this n number is divisible by two भन्ने बुझिन्छ र टूले डिभाइड हुनु भनेको के हो त भन्दा इभन भन्ने बुझिन्छ कि। त्यही भएर हाम्रो कन्डिसन के हुन्छ त्यो प्रोग्राममा भन्दाखेरि सुरुमा हामीले इनपुट लिन्छौँ, इनपुट लिइसकेपछि त्यसलाई दुईले डिभाइड गर्छौँ र रिमाइन्डर जिरो आयो भने के गर्छौँ त, त्यो नम्बर इभन हो भनेर प्रिन्ट गर्छौँ। होइन भने के गर्छौँ त भन्दाखेरि अड हो भनेर प्रिन्ट गर्छौँ है। यति कुरा चाहिँ यो सिम्पली एउटा लजिक मात्र भयो, एउटा सिम्पल वे भयो। र यही प्रोग्रामलाई हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, सब प्रोसिड्युर लाएर गर्नुपर्ने हुन्छ है। र सब प्रोसिड्युर लाउनको लागि चाहिँ म के गर्छु त भन्दाखेरि सुरुमा डिक्लियर लेख्नुपर्छ, डिक्लियर सब है। त्यो पछि के गर्ने, गिभन नम्बर is odd र इभन चेक गर्ने हो। त्यही भएर सब प्रोसिड्युरको नाम के राख्ने, जे राखिदिए पनि हुन्छ, चेक राखिदिए अरे मैले सपोज है, चेक। चेक पछि के गर्नुपर्ने हुन्छ, डिक्लियर सब, सब मोड्युलको नाम लेखिसकेपछि हामीले सिन्ट्याक्समा के लेखेको थियौँ, यो पछि प्यारामिटरहरू आउँछ। कस्तो प्यारामिटर आउँछ, जे कुरा यो प्रोग्राममा मलाई जे कुरा इनपुट चाहिन्छ नि त्यो कुरा चाहिँ मैले प्यारामिटरमा लेख्ने हो भनेर भनेको थिएँ कि पहिलाको भिडियोमा है। यो प्रोग्राममा मलाई इनपुट के चाहिएछ, यो प्रोग्राममा त मलाई गिभन नम्बर इनपुट चाहिएछ। त्यो गिभन नम्बर भनेको के हो, एन हो कि है। त्यही भएर एन चाहिँ मैले यहाँ ब्राकेटमा लेखिदिएको। किन एन लेखेँ त मैले गिभन भन्दाखेरि एन चाहिँ यो प्रोग्रामको मेरो इनपुट हो र यो एनलाई चाहिँ मैले माथि इनपुट लिएर तल सब मोड्युलमा पास गराइदिन्छु। त्यो भएपछि प्रोग्राम स्टार्ट गर्नु पऱ्यो सिएलएस। सिएलएस पछि मैले इनपुट यहाँ लेखिसकेपछि चाहिँ त्यो नम्बरलाई इनपुट लिनु पऱ्यो, इनपुट इन्टर के एनी नम्बर है, एनी नम्बर। यति गर्ने बित्तिकै त्यो नम्बरलाई मैले लगेर एनमा राखिदिन्छु है, एनमा लगेर राखिदिन्छु। अब यो पछि के गर्नु पऱ्यो त, मसँग इनपुट एन भयो। अब मैले जस्ट गर्ने भनेको यो सब मोड्युललाई कल गर्ने हो। सब प्रोसिड्युरमा कल लेख्ने, फङ्सनको नाम यो जे डिक्लियर गर्नुभएको छ नि मोड्युलको नाम, त्यही मोड्युलको नामलाई कल गर्ने हो। यो नाम र यो नाम सेम हुनु पर्यो है। त्यो पछि तपाईँको के हुन्छ, मेन मोड्युल इन्ड हुन्छ है, मेन मोड्युल इन्ड हुन्छ। भन्न खोजेको चाहिँ तपाईँको प्रोग्राम यो रन हुन्छ, यो रन हुन्छ, यो रन हुन्छ, यो रन हुने बेलामा यसले कल गर्छ क्या है, यसले कल गरेर यहाँ तल पुऱ्याउँछ। तल चाहिँ हामीले के लेखिन्छ त भन्दा यो सब मोड्युल जे हो नि यो डिक्लियर गरेछ नि त, सब मोड्युल चेक एन भन्ने सब मोड्युल डिक्लियर गरेको हुनाले यसले के काम गर्छ भन्ने डेफिनेसन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। त्यो डिफाइन गर्नको लागि के गर्ने, सब चेक एन लेख्ने। यति गरिसकेपछि यसले कल गरेर प्रोग्रामलाई यहाँ पुऱ्याउँछ। यहाँ पुगाइसकेपछि त्यो एनको भ्यालु यहाँ आउँछ। त्यो एनको भ्यालु आइसकेपछि त हामीले यहाँ के गर्न सकिन्छ, इफ यो एनलाई दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने हैन, यो मोड भनेको के हो? खास दुईले डिभाइड गर्ने त यस्तो हो नि त। र मैले अपरेटरमा पनि भनिसकेको छु, यस्तो अपरेटर, यस्तो अपरेटर र यस्तो गर्यो भने के के रिजल्ट आउँछ भन्ने कुरा मैले पहिला पनि भनिसकेको छु है। र यो जस्ट मैले फेरि पनि रिमाइन्ड गराएँ, मोडले रिमाइन्डर निकाल्छ, डिभाइड गर्ने हो, रिमाइन्डर चाहिँ आउँछ। त्यो रिमाइन्डर चाहिँ 0 भयो भने के हुन्छ? त्यो रिमाइन्डर 0 हुनु भनेको के हो? यो नम्बर के हुनु हो? इभन हुनु हो नि त होइन। त्यही भएर के गर्ने? प्रिन्ट इभन भनेर प्रिन्ट गरिदिने है। के भयो? यदि कुनै पनि नम्बर दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यो नम्बर के हुन्छ? इभन हुन्छ है। होइन भने एल्स है, होइन भने के हुन्छ नि? दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने त अभियसली त्यो नम्बर के हुन्छ? अड हुन्छ। अड भनेर प्रिन्ट गरिदिने है। यति भइसकेपछि if then else भयो। इफलाई चाहिँ हामीले इन्डिफ गर्न पर्ने हुन्छ। इन्डिफ गर्दाखेरि ब्राकेट बिचमा ग्याप लेख्न पाइँदैन, स्पेस दिने है। यो सिन्ट्याक्स मैले फेरि इफ एल्सको सिन्ट्याक्समा पनि भनेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बुझ्नु भएन भने। तर नर्मल्ली if else use गर्ने तरिका यही हो, इफमा then हुनु पर्यो, एल्स हुन्छ, इन्डिफ हुन्छ। यति भइसकेपछि हाम्रो के हुन्छ? प्रोग्राम सकिन्छ। इन्ड सब भयो है, इन्ड सब। अब र यति लेखिसकेपछि, यति इन्ड सब लेखिसकेपछि चाहिँ यो प्रोग्राम इन्ड हुन्छ कि है। र यो प्रोग्राम कसरी रन हुन्छ भनेर हेर्न पर्यो भने चाहिँ सुरुमा के आउँछ? डिक्लेयरमा आउँछ है। डिक्लेयरमा आइसकेपछि चेक एन भन्ने एउटा सब मोड्युल बन्छ भनेर कम्प्युटरले रिमेम्बर गर्ने भयो है। त्यो पछि सिएलएसमा आउने भयो, त्यो पछि इनपुटमा आउने भयो। इनपुटमा इन्टर एनी नम्बर भन्ने बित्तिकै सपोज एनको भ्यालु चाहिँ सपोज युजरले 7 दिएको छ अरे है। 7 दिएको छ भने त्यो पछि यो लाइनको पालो आउँछ। यो लाइनले के गर्छ? कल चेक एन, यो त मोड्युलको नाम हो। मोड्युलको नाम आउने बित्तिकै यसले के गर्छ? मोड्युलमा कल गर्छ। मोड्युलमा कल गर्ने बित्तिकै त्यो एनको भ्यालु बोकेर प्रोग्रामको फ्लो यहाँ आउँछ। त्यो पछि यहाँबाट सुरु हुन्छ। अब यसले के चेक गर्छ? If n mod 2 equal to 0, Enco value कति छ? 7, 7 mod 2 equal to 0, यो ट्रु हुन्छ कि फल्स हुन्छ? यो त के हुन्छ? यो त फल्स हुन्छ, किनभने 7लाई दुईले डिभाइड गर्यो भने 2 3 जा 6, रिमाइन्डर त 1 आउँछ है। त्यही भएर यो 1 आएको हुनाले यो फल्स भयो। फल्स भनेको यहाँ छिर्न पाइएन। यहाँ छिर्न नपाउनु भनेको एल्सभित्र छिर्ने हो। एल्सभित्र छिर्दाखेरि के हुन्छ? प्रिन्ट अड, आउटपुटमा के आउने भयो? अड भनेर हाम्रो एउटा स्ट्रिङ प्रिन्ट हुने भयो। त्यो पछि इन्डिफ हुने भयो, त्यो पछि प्रोग्राम इन्ड हुने भयो। भनेको हाम्रो सब मोड्युल एक्जिक्युट भएर भ्याइयो। यो सब मोड्युल एक्जिक्युट भएर भ्याउनु भनेको के हो नि फेरि? यो एक्जिक्युट भएर भ्याउनु भनेको फेरि यो कल भन्ने लाइन भ्याउनु हो के, किनभने प्रोग्राम त यहाँ आउँदाखेरि, यहाँबाट यहाँ आउँदाखेरि यो त प्रोग्रामको फ्लो त यहाँ तल पुगेको थियो मोड्युलमा। त्यही भएर यो भ्याउनु भनेको यो लाइन भ्याउनु हो। त्यो पछि यो पछि प्रोग्राम इन्ड भन्ने लाइन आउँछ र यो प्रोग्राम इन्डमा आएपछि सकिन्छ बल्ल है। त्यही भएर के हुन्छ? प्रोग्राम सिरियल्ली सिएलएसबाट इन्डसम्मै फ्लो हुन्छ। त्यो बिचमा चाहिँ कल आएको हुनाले प्रोग्रामको चाहिँ सब मोड्युल कल हुन्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? एउटा सिम्पल प्रोग्राम है, अड र इभन चाहिँ सब मोड्युल लाएर गर्न सकिन्छ। तर यो प्रोग्राम चाहिँ मैले गर्नुको मेन उद्देश्य चाहिँ के थियो त भन्दाखेरि यो सिम्पल नै छ, तर के छ त भन्दाखेरि अब हेर्नुभयो भने यसलाई फङ्सनबाट गर्दाखेरि अलिकति ट्रिकी रहन्छ के। यसलाई फङ्सनबाट गर्दाखेरि के कुरा हुन्छ त भन्दाखेरि सुरुमा त के हुन पर्यो, सबैमा फङ्सन हुने बित्तिकै कल स्टेटमेन्ट युज गर्न पाइएन है, मेन कुरा है, कल लेख्न पाइएन, तर कलिङ चाहिँ हुन्छ है, त्यो कुरा मैले धेरैचोटि भनेको छु। र अर्कोचोटि चाहिँ के हुन्छ त भन्दा फङ्सनले भ्यालु रिटर्न गर्छ भनेर मैले धेरैचोटि भनेको छु नि, धेरैचोटि भनेको छु है, भ्यालु रिटर्न गर्छ कि है। भनेको तलको सब मोड्युल कल भएर भ्याउँदाखेरि यसले माथि सब मोड्युलमा केही न केही भ्यालु चाहिँ रिटर्न गर्छ के। त्यो एउटा दुइटा सिम्पल इक्जाम्पलहरू मैले पहिला पनि गरेको छु। अब त्यो रिटर्न गर्ने भ्यालुको आधारमा हामीले बनाउने युजर डिफाइन्ड फङ्सनमा डलर साइन राख्ने कि नराख्ने भन्ने हुन्छ के, त्यो पनि मैले पहिला भनेको छु एक दुईचोटि होइन, यही भन्दा अगाडिको भिडियोमा। त्यही भएर के हुन्छ त अब यसो इमेजिन गर्न पर्यो, तपाईँले अब यो प्रोग्रामलाई फङ्सनबाट गर्दाखेरि यसले के रिटर्न गर्ला? कुनै पनि नम्बर 7 दियो भने तपाईँले पाउने एन्सर के हो? कि आइदर इभन भन्ने पाउनुहुन्छ कि अड भन्ने पाउनुहुन्छ नि त है। भनेको तपाईँले नम्बर इनपुट दिँदाखेरि तपाईँले एन्सर के पाउनुहुन्छ? स्ट्रिङ पाउनुहुन्छ कि एन्सर है। एन भनेको त अब के कि इभन हुन्छ कि अड हुन्छ है। इभन र अडलाई त नम्बरले रिप्रेजेन्ट गर्न मिल्दैन होइन, स्ट्रिङले नै रिप्रेजेन्ट गर्नुपर्छ। भनेको मतलब यदि नम्बर चाहिँ डिभिजिबल बाई 2 छ भने त्यति बेलामा फङ्सनको नामले के रिटर्न गर्न पर्यो? स्ट्रिङ है, इभन भन्ने स्ट्रिङ रिटर्न गर्न पर्यो के है। त्यही भएर यो फङ्सनले के रिटर्न गर्दो रहेछ? स्ट्रिङ रिटर्न गर्दो रहेछ। त्यही भएर यस्तो स्ट्रिङ रिटर्न गर्ने फङ्सनलाई चाहिँ कसरी डिक्लेयर गर्ने त भन्दाखेरि सेम प्रोसेस, सब भन्ने किवर्डलाई तपाईँले केले रिप्लेस गर्न पर्यो? फङ्सन भन्ने किवर्डले रिप्लेस गर्न पर्यो। नाम सेम हो। अब नामको पछाडि चाहिँ डलर साइन राख्न पर्यो कि। यहाँ नामको पछाडि किन डलर साइन राखेको त भन्दाखेरि यो फङ्सनले लास्टमा स्ट्रिङ रिटर्न गर्छ। हिजो अस्तिको प्रोग्राममा के गरेको थियो? नम्बर रिटर्न गरेको थियो कि है, नम्बर रिटर्न गरेको थियो, त्यही भएर फङ्सनको नाममा डलर साइन हुँदैन। तर अहिले चाहिँ अब कुनै पनि नम्बर दियो भने त्यो नम्बरको एन्सर भनेको त के हुन्छ? आइदर इभन ओर अड, होइन? त्यसरी बुझ्न पर्ने हुन्छ क्या। कुनै पनि प्रोग्राम गरिसकेपछि तपाईँले एन्सर केमा पाउनुहुन्छ त नि? स्ट्रिङमा पाउनुहुन्छ कि नम्बरमा पाउनुहुन्छ? नम्बरमा पाउनुहुन्छ भने यहाँ डलर साइन लेख्नु पर्दैन। स्ट्रिङमा अहिलेको जस्तो एन्सर स्ट्रिङमा आउँछ भने चाहिँ तपाईँले डलर साइन लेख्नुपर्छ है। यति हो कि, त्यही भएर मैले यो बुझाउनलाई यो प्रोग्राम गरेको है। यो अब के भयो त भन्दा तपाईँले बनाएको युजर डिफाइन्ड फङ्सनको नाम चेक डलर भयो कि है। बल्ल पो यसले स्ट्रिङ रिटर्न गर्ने भयो त नि। यो कसरी पनि मिल्यो भने तपाईँले पहिला पहिला पढेको स्ट्रिङ फङ्सन भनेको mid dollar, left dollar, right डलरमा dollar sign थियो नि। किन डलर साइन थियो त भन्दा यिनीहरूले स्ट्रिङ रिटर्न गर्थ्यो के, स्ट्रिङ रिटर्न गर्थ्यो। तर लेनमा डलर थिएन नि। लेनमा किन डलर थिएन? यसले नम्बर रिटर्न गर्थ्यो कि फेरि है। भनेको लेन्थ अफ क्यारेक्टर भनेको नम्बरमा आउँछ नि त, त्यही भएर यसले यसमा डलर साइन थिएन। यसरी नै बुझ्न सकिन्छ कि है। र त्यो पछि के गर्ने त भन्दा डिक्लेयर गरिसकेपछि हामीले अर्को कुरा के गर्न सक्छौँ? एन है, एन पास गर्ने। किनभने इनपुट जे हो त्यही प्यारामिटरमा लेख्ने हो नि त। मैले धेरैचोटि भनेको छु, तपाईँले प्रोग्राममा जे इनपुट लिनुहुन्छ त्यसलाई चाहिँ प्यारामिटरको रूपमा कमा दिँदै लेख्ने हो। अहिलेको केसमा मलाई एउटा मात्र नम्बर चाहिएको छ, त्यही भएर म के गर्छु त भन्दा एन मात्र लेख्छु है। त्यो पछि म के गर्छु त भन्दा सिएलएस गरेँ, प्रोग्राम सुरु गरेँ, सेम एज यता पनि इनपुट के गर्ने? इन्टर एनी नम्बर है। त्यो नम्बरलाई लगेर मैले केमा राख्छु? एनमा लगेर राखिदिन्छु यसरी नै। अब नाउ के गरेँ त भन्दाखेरि मैले इनपुट लिएँ। इनपुट लिइसकेपछि त अर्को काम भनेको मेरो के गर्न पर्यो? डिक्लियर गरेँ। डिक्लियर गरिसकेपछि कलिङ गर्न पर्यो अब है, कलिङ गर्न पर्यो। फङ्सन कलिङ नभइकन त काम हुँदैन। त्यही भएर फङ्सन कलिङ गर्नलाई मैले के गर्नुपर्ने हुन्छ? फङ्सनको नाम लेख्नुपर्ने हुन्छ। यहाँ जस्तो कल लेख्न पाइँदैन, फङ्सनको नाम लेख्नुपर्ने हुन्छ। फङ्सनको नाम भनेको चेक डलर एन छ है। चेक डलर एन, इनपुटसँग मतलब हुन्न क्या हामीलाई। इनपुट यहाँ डलर पनि हुनसक्छ, कहिले कहिले नहुन पनि सक्छ। इनपुटसँग मतलब होइन कि रिटर्न भ्यालुसँग मतलब हो कि यो डलर भनेको है। त्यही भएर फङ्सनको नाम लेख्ने बित्तिकै के हुन्छ? फङ्सनले कल गर्छ है। कल गर्ने बित्तिकै यसले अहिले पछि त कल गरेर भ्याइसकेपछि त केही न केही भ्यालु त रिटर्न गर्छ नि त। त्यो रिटर्न गरेको भ्यालु के हुन्छ? स्ट्रिङ हुन्छ भनेको के मैले स्ट्रिङ हुन्छ भनेर यहाँ डलर साइन लेखेको छु नि। त्यही भएर त्यो स्ट्रिङलाई चाहिँ हामीले स्ट्रिङमै राखिदिनु पर्ने हुन्छ क्या, स्ट्रिङमै राखिदिनु पर्ने हुन्छ कि है। यसले रिटर्न गर्ने भ्यालु डलर साइन भएको हुनाले स्ट्रिङमा राखिदिनु पर्ने हुन्छ। योभन्दा अगाडिको भिडियोमा नम्बर लेखेको थियौँ, त्यही भएर यहाँ पनि नम्बर थियो। अब यो लाइन आउने बित्तिकै के हुन्छ? यसले त फङ्सन कलिङ गर्छ है, फङ्सन कलिङ गर्छ, फङ्सनमा पुग्छ। फङ्सनको डेफिनेसन लेख्ने बेलामा चाहिँ त्यही फङ्सन, तपाईँले जे फङ्सनको नाम बनाउनुपर्छ त्यही नाम लेख्ने, चेक डलर एन है। यति लेख्ने बित्तिकै अब के भयो? तपाईँको प्रोग्राम कल भएर यहाँ आयो। यहाँ आउने बित्तिकै के गर्नु पर्यो? अब यो एनलाई चेक गर्न पर्यो नि त। If n mod 2 equal to 0 then यदि भर्खरै आएको नम्बर दुईले डिभाइड भएको छ भने के हो हाम्रो नम्बर? इभन हो नि त। अहिले त यहीँ प्रिन्ट गर्दै थियौँ इभन भनेर। अब के गर्ने त भन्दा यदि नम्बर चाहिँ दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने हामीले के रिटर्न गरिदिने? इभन भन्ने स्ट्रिङ रिटर्न गरिदिने के है। इभन भन्ने स्ट्रिङ रिटर्न गरिदिने। तर रिटर्न गर्नलाई मैले पहिला के भनेको थिएँ? जहिले पनि फङ्सनले रिटर्न गर्ने बेलामा तपाईँले फङ्सनको नामसँग जे भ्यालु इक्वल गर्नुभएछ नि, फङ्सनको नामसँग जे भ्यालु इक्वल गर्नुभएछ त्यही भ्यालु रिटर्न हुन्छ के। भनेको मतलब अब यो कन्डिसन ट्रु भएर यहाँ छिर्यो भने यसले के गर्छ? फङ्सनको नाम हो नि त चेक डलर भनेको त। चेक डलरले के बोकेर बस्ने भयो? इभन भनेर बोकेर बस्ने भयो क्या है। त्यसरी नै होइन यो कन्डिसन फल्स भयो भने, यदि रिमाइन्डर 0 आएन भने मैले के रिटर्न गर्न पर्यो? मैले त अड रिटर्न गर्न पर्यो। फेरि अड रिटर्न गर्नलाई नि के गर्नुपर्छ? फङ्सनको नामले जे भ्यालु बोकेको छ त्यही भ्यालु रिटर्न हुनु पर्यो होइन। त्यही भएर के हुने भयो त भन्दा check dollar equal to odd हुने भयो। यो दुइटै एक्जिक्युट हुँदैन नि त, वान एट अ टाइम हो नि त। के आइदर यो एक्जिक्युट हुन्छ कि आइदर यो एक्जिक्युट हुन्छ, यो त तपाईँलाई थाहै छ होइन। If else हो नि त, दुइटै एकैचोटि एक्जिक्युट हुने त कुरै छैन। त्यही भएर के हो त भन्दाखेरि, त्यही भएर अब हामी के गर्छौँ त भन्दाखेरि यदि यो नम्बरलाई दुईले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने चाहिँ इभन हुन्छ भनेर फङ्सनको नामले इभन भन्ने रिटर्न गर्ने भयो भ्यालु, होइन भने एल्समा चाहिँ अड भन्ने भ्यालु रिटर्न गर्ने भयो कि है। यही त हो नि स्ट्रिङ भेरिएबल भने जस्तै त भयो नि, स्ट्रिङ भेरिएबलसँग इक्वल गरे जस्तै हो।
भ्यालु चाहिँ डबल कोटेसनमा हुन्छ। यो चाहिँ तर के हो, यो भेरिएबल होइन कि यो फङ्सनको नाम हो कि। त्यही भएर फङ्सनको नामसँग केही भ्यालु इक्वल छ भने त्यो फङ्सनले के रिटर्न गर्छ? त्यही भ्यालु रिटर्न गर्छ। त्यति भइसकेपछि if else इन्डिफ लेख्न पऱ्यो, इन्डिफ लेख्न पऱ्यो है। इन्डिफ लेख्ने बित्तिकै त सबै काम भयो नि त। हेर्नु न, उता माथिबाट नम्बर आयो, नम्बर चेक भयो, नम्बर चेक भइसकेपछि कुन भ्यालु रिटर्न गर्ने रेस्पेक्टिभ भ्यालु लेखियो, त्यो इन्डिफ भयो। इन्डिफ भइसकेपछि हामीले के गर्छौँ? इन्ड फङ्सन गर्छौँ। हामीले फङ्सनलाई पनि इन्ड गर्छौँ है। यो फङ्सन भ्याउनु भनेको त कल स्टेटमेन्ट भ्याउनु हो। जहाँबाट कल भएछ त्यही स्टेटमेन्ट भ्याउनु जस्तै त हो नि। प्रोग्राम यहाँबाट एक्जिक्युट हुँदै आएको थियो भने यहाँ आउँदा के भयो? यो फङ्सनको नाम इन्काउन्टर भएको हुनाले प्रोग्रामलाई यहाँ पुऱ्याइदिएको हो कि। अनि त्यो पछि पालो पालो लाइन एक्जिक्युट भयो तलको। यो भ्याउनु भनेको त के हो? यो लाइन भ्याउनु हो नि त। त्यो पछि तलको लाइनमा आउनु पऱ्यो। तलको लाइनमा आउँदाखेरि के हुन्छ त भन्दा यो फङ्सनले के रिटर्न गर्छ? के रिटर्न गर्छ त भन्दा depending upon the value of n कि आइदर इभन भन्ने भ्यालु रिटर्न गर्छ कि अड भन्ने स्ट्रिङ रिटर्न गर्छ के। त्यो दुइटा मध्ये एउटा भ्यालु चाहिँ यहाँ आएर बस्छ। फर इक्जाम्पल मैले एनको भ्यालु, फर इक्जाम्पल एनको भ्यालु चाहिँ 9 दिएको छु भने है, एनको भ्यालु 9 दिएको छु भने त 9 मोड 2 के हुन्छ? 1 हुन्छ नि त, फल्स भयो। भनेपछि चेक डलरले के बोक्ने भयो? अड बोक्ने भयो के। यो फङ्सनले के बोक्ने भयो यहाँ? X dollar equals to odd भनेर आउने भयो क्या। किनभने यसले कल गरेको र यसले के रिटर्न पायो? फङ्सनको नामसँग जे इक्वल छ त्यही रिटर्न पायो है। त्यो पछि एक्स डलरमा के आयो? भ्यालु आयो, रिटर्न भएको भ्यालु आयो। र त्यही भ्यालुलाई हामीले के गरिदियो हुन्छ? अब प्रिन्ट गरिदियो हुन्छ। प्रिन्ट एक्स डलर गरिदियो भने यहाँ अड आएछ भने अड प्रिन्ट हुने भयो, इभन आयो भने इभन प्रिन्ट हुने भयो। प्रिन्ट गरिसकेपछि के गर्न सकिन्छ त हामीले? अब इन्ड गरिदिन सकिन्छ प्रोग्रामलाई है। यति गरिसकेपछि के हुन्छ त भन्दा हाम्रो फङ्सनले पनि हामीले के गर्न सक्यौँ? अड र इभन क्यालकुलेट गर्न सक्यौँ, चेक गर्न सक्यौँ। र यो प्रोग्राम रन कसरी गर्ने त भन्दाखेरि एगेन हेर्नु है, प्रोग्राम रन हुनलाई के हुन्छ? सुरुमा डिक्लियर हुन्छ। डिक्लियर हुने बित्तिकै सुरुमा के देखियो त भन्दा फङ्सन देख्ने बित्तिकै के भयो? कल हुँदैन, फङ्सनले भ्यालु रिटर्न गर्छ। कस्तो खाले भ्यालु रिटर्न गर्छ त भन्दा अब यहाँ हेऱ्यो भने फङ्सनको नाममा डलर साइन भएको हुनाले, फङ्सनको नाममा डलर साइन भएको हुनाले चाहिँ के हुन्छ त भन्दा यसले स्ट्रिङ रिटर्न गर्छ भन्ने बुझ्ने कि है, स्ट्रिङ रिटर्न गर्छ भन्ने बुझ्ने। र त्यो पछि यहाँ आयो पालो, यहाँ आयो, यहाँ आउँदा के भयो? इनपुट एन भन्यो। एनको भ्यालु सपोज मैले 5 दिएँ अरे है, 5 दिएँ। त्यो पछि यहाँ आयो पालो, X dollar equals to check n dollar n भन्यो। फङ्सनको नाम इन्काउन्टर भयो। फेरि फङ्सनको नाम इन्काउन्टर हुने बित्तिकै फङ्सनलाई कल गरिहाल्छ। कल गर्नलाई फङ्सनको ब्लकमा छिर्यो। यहाँ छिर्ने बित्तिकै त्यो एनको भ्यालु लिएर यहाँ आयो र प्रोग्राम यहाँबाट सुरु हुन लाग्यो। यहाँ के हुन्छ? If n mod 2 equal to 0, n mod 2 equal to 0 not equal to 0, किनभने 1 आउँछ एन मोड 2 त। 1 आउने बित्तिकै यहाँभित्र छिर्न पाएन, एल्सभित्र छिर्न पऱ्यो। एल्सभित्र छिर्दा यहाँ के भयो? यहाँ त केही पनि प्रिन्ट पनि गरेको छैन, केही पनि गरेको छैन। जस्ट के गरेछ त भन्दा फङ्सनको नामले एउटा स्ट्रिङ रिटर्न गरेछ कि है। के गरेछ त भन्दा फङ्सनको नामले एउटा स्ट्रिङ रिटर्न गरेछ, के त? अड भन्ने। त्यो पछि के भयो? इन्डिफ भयो। इन्डिफ पछि इन्ड फङ्सन भयो। इन्ड फङ्सन हुनु भनेको फेरि के हो? फङ्सनको मोड्युल कल भएर भ्यायो। कहाँबाट कल भएको हो? यहाँबाट कल भएको। त्यही भएर यो भ्याइयो कि यो पार्ट भ्याइयो। यो पार्ट भ्याउँदाखेरि यसले के रिटर्न गर्यो? फङ्सनले के रिटर्न गर्यो? तलबाट के पास गराइएछ? फङ्सनको नामसँग जे इक्वल छ त्यही पास गराइएछ। इक्वल त यो प्रोग्राममा अड भएर बसेको थियो। त्यही भएर यहाँ आउँदा के भयो त भन्दाखेरि एक्स डलरमा चाहिँ फङ्सनले अड रिटर्न गर्यो। तलबाट यो एक्जिक्युट भएर आउँदा यहाँ अड आयो। त्यही भएर एक्स डलरमा के आयो? अड आयो। त्यो पछि पालो यो पछि यो लाइनको आयो। यो लाइनको आउँदाखेरि के भयो त भन्दा print x dollar. Print x dollar भनेको एक्स डलरको भ्यालु अड छ, अड भनेर प्रिन्ट भयो। त्यो पछि इन्ड भयो प्रोग्राम है। यहाँबाट सुरु भएको थियो, यहाँ आएर सकियो। तर यो बिच्चाकोले कल गरेर यो पनि एक्जिक्युट भयो है। र मेन कुरा मैले यो गर्नुको मेन उद्देश्य भनेको चाहिँ यही डलर साइनको इम्प्लिमेन्टेसन देखाउनलाई हो कि है। यो फङ्सनमा चाहिँ डलर साइन युज भएको छ, सबमा युज भएको छैन। सबमा त कहिले पनि डलर साइन युज हुँदैन। किन त भन्दा फङ्सनले भ्यालु रिटर्न गर्छ, त्यो रिटर्न भएको भ्यालु चाहिँ आइदर स्ट्रिङ पनि हुनसक्छ, नम्बर पनि हुनसक्छ। नम्बर भयो भने रिटर्न गर्ने भ्यालु चाहिँ के हुँदैन? डलर साइन हुँदैन। स्ट्रिङ रिटर्न गर्यो भने चाहिँ त्यो के हुन्छ? डलर साइन हुन्छ। अब यति बुझ्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। अब पछि प्यालिन्ड्रोम, आर्मस्ट्रङहरू चेक गर्ने बेलामा होइन, त्यति बेलामा पनि तपाईँले यसरी फङ्सनले के रिटर्न गरिदिने? प्यालिन्ड्रोम रिटर्न गरिदिने, not प्यालिन्ड्रोम रिटर्न गरिदिने हो नि त। त्यही भएर यति कन्सेप्ट बुझ्नु भने तपाईँलाई धेरै फाइदा पनि हुन्छ पछि है। त्यो भएर जस्ट के बुझ्नु त भन्दा कति बेलामा फङ्सनको नाममा डलर साइन लेख्ने त नि, कति बेला फङ्सनको नाममा डलर साइन नलेख्ने त नि भन्दाखेरि बुझ्ने। अब यसो विचार गर्ने, प्रोग्राम देख्ने बित्तिकै यसले स्ट्रिङ रिटर्न गर्छ कि नम्बर रिटर्न गर्छ? नम्बर रिटर्न गर्छ भने नलेख्ने, स्ट्रिङ रिटर्न गर्छ भने लेख्ने। Doesn't depend upon this input है, इनपुटमा डिपेन्ड गर्दैन। इनपुट त सेपरेट कुरा, इन्डिपेन्डेन्ट कुरा हो। इनपुटमा डलर पनि हुनसक्छ, डलर नहुन पनि सक्छ, don't worry about it है। यति गरिसकेपछि हामीले के गर्न सक्छौँ त भन्दा नम्बरलाई अड र इभन चेक गर्न सक्छौँ र के हुन्छ त भन्दा फङ्सन पनि युज गर्न सकेर यसरी चाहिँ डलरको इम्प्लिमेन्टेसन हेर्न सक्छौँ। यसरी नै check whether the given number is divisible by 7 भन्यो भने यहाँ 7 लेखिदिने मात्र हो कि है, 7 लेखिदिने र डिभिजिबल बाई 7 भनेर स्ट्रिङभित्र प्रिन्ट गरिदियो हुन्छ कि। त्यति गर्ने बित्तिकै के हुन्छ, हाम्रो यो प्रोग्राम सकिन्छ। ल अब म अर्को एउटा सिम्पल इम्प्लिमेन्टेसन गर्छु है। अब यो चाहिँ मैले के गरेँ त भन्दाखेरि डलर साइन भएको फङ्सन गरेँ नि, अब डलर साइन नभएको एउटा गरिदिन्छु र आजको लागि चाहिँ त्यो एउटा मात्र भिडियो गरौँ है, लामो हुन्छ फेरि। एउटा सिम्पल प्रोग्राम गरौँ है, जसले चाहिँ के गर्दैन त भन्दा नम्बर नै रिटर्न गर्छ क्या, नम्बर नै है। र त्यसको लागि चाहिँ म एउटा क्वेसन लेख्छु, सिम्पल क्वेसन है। Write a program to find greatest among two number. Two number. अब यो त सजिलो छ नि त खास त प्रोग्राम होइन र। कसरी फाइन्ड गरिन्छ त भन्दा सुरुमा दुईवटा नम्बर इनपुट चाहियो, ए र बी होइन, ए र बी। अब के चेक गर्ने त, इफ ए चाहिँ बी भन्दा ठुलो छ भने के हो, ए ग्रेटेस्ट हो कि होइन? ए ग्रेटेस्ट हो नि त। यसरी त इफ त बुझ्न सकिन्छ नि त, इफ त हामीले पहिल्यै पढेको। If A is greater than B भयो भने ए ग्रेटेस्ट हुन्छ कि, होइन भने के हुन्छ, बी ग्रेटेस्ट हुन्छ कि है। यो सिम्पली गर्न त हामीले पहिला पनि जानिसकेका छौँ होइन, तर यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब फङ्सनबाट पनि गर्नुपर्ने हुन्छ, सब मोड्युलबाट पनि गर्नुपर्ने हुन्छ। फङ्सनको बेलामा चाहिँ हामीले भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ है, सब मोड्युलको बेलामा भ्यालु रिटर्न गर्नु पर्दैन। त्यही भएर चाहिँ यो प्रोग्राम गर्नको लागि चाहिँ सुरुमा अब के गरौँ त भन्दा सब इन सबबाट गरौँ है त। सब इन सबबाट गर्दाखेरि सब इन सब है, सब इन सबबाट गर्दाखेरि सुरुमा के गर्नु पर्यो, सबभन्दा सुरुमा त डिक्लियर त गर्नै पर्यो, जेमा पनि डिक्लियर हुने भयो। डिक्लियर लेख्नु पर्यो, सब लेख्नु पर्यो र नाम जे लेखे पनि भयो। यसमा पनि नाम मैले के अरे चेक लेखेँ र के छ, के हो चेक पछि के लेख्ने, इनपुट लेख्ने भनेको थिएँ नि मैले, इनपुट। अब मलाई greatest among two number check गर्नलाई मलाई दुईवटा नम्बर चाहिन्छ कि चाहिन्न? दुईवटा नम्बर नभइकन मैले के गर्न सक्दिनँ, greatest among two number check गर्न सक्दिनँ। अहिलेको केसमा चाहिँ एउटा मात्र नम्बर थियो, त्यही भएर एन मात्र लेखेँ। अब केसमा के छ, मलाई इनपुट चाहिँ दुईवटा नम्बर चाहिन्छ, त्यही भएर दुईवटा नम्बर लेखिदिने के, ए कमा बी लेखिदिने है। त्यति गरिसकेपछि डिक्लेरेसनको काम भ्याइयो, इनपुट लिने काम गरिहाल्न पर्यो। Enter two number A comma B है। डिक्लेरेसन भयो, इनपुट लियो। इनपुट लिइसकेपछि सब प्रोसिड्युरमा के हुन्छ, कल गर्नुपर्छ। कल फङ्सन, सब मोड्युलको नाम के छ, चेक छ। चेक जे छ त्यही प्यारामिटर पास गरिदिउँ अहिले है। र यहाँ फर्मल प्यारामिटर, रियल प्यारामिटर भन्ने कुराहरू पनि हुन्छ, त म पछि भन्छु, अहिले यसलाई कम्प्लेक्स बनाउँदिनँ है। यति भइसकेपछि के हुन्छ, यो कल चेकले के गर्छ, सब मोड्युल कल गर्छ है। सब मोड्युल कल गर्नु भनेको सब मोड्युलमा जानु हो। सब मोड्युलको डेफिनेसन कसरी लेखिन्छ, सब लेख्ने अनि यो मोड्युलको नाम जे छ त्यो सर्लक्क लाएर लेखिदिने, इनपुटहरू के छ ए कमा बी छ त्यो पनि लेख्ने। त्यति भइसकेपछि माथिबाट भ्यालुहरू पास भएर तल आउँछ के। यहाँ आइसकेपछि त हामीले दुईवटा नम्बर पायौँ। अब यो नम्बरलाई त हामीले कम्पेयर गरे भइहाल्यो नि। If A is greater than B छ भने then कुन नम्बर ग्रेटेस्ट हो, print F A is greatest भनेर प्रिन्ट गरिदिने नि त होइन। ए भनेको ए को भ्यालु प्रिन्ट हुन्छ के, is greatest है। यसरी लेख्यो भने चाहिँ भेरिएबलको ठाउँमा चाहिँ भ्यालु प्रिन्ट, जे भ्यालु हानेको त्यही भ्यालु प्रिन्ट हुन्छ, डबल कोटेसनको मार्क्स चाहिँ जस्ताको तस्तै प्रिन्ट हुन्छ है, डबल कोटेसनभित्र लेखेको। त्यति भइसकेपछि एल्स, यदि ए चाहिँ बी भन्दा ग्रेटेस्ट छैन भने के हुन्छ त, अभियसली बी ग्रेटेस्ट हुन्छ। सो के हो नि त भन्दा print F B is greatest होइन त नि। यदि ए बी भन्दा ठुलो छ भने ए ग्रेटेस्ट हुन्छ, होइन भने बी ग्रेटेस्ट प्रिन्ट हुन्छ। यति भइसकेपछि के हुन्छ, इन्डिफ हुन्छ के। इन्डिफ हुनु भनेको के हो, त्यो पछि इन्ड सब हुनु हो होइन र, इन्ड सब हुनु हो। र यति सब मोड्युल एक्जिक्युट भएर भ्याइसक्नु भनेको चाहिँ यहाँबाट कल भएको थियो भने यो लाइन भ्याउनु हो नि त। यो लाइन सकिसकेपछि के हुन्छ, प्रोग्राम योभन्दा तल्लो लाइनमा आउँछ। तल्लो लाइनमा ल्याएर हामीले के गर्छौँ, प्रोग्रामलाई इन्ड गरिदिन्छौँ के है। यसरी चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दा सब मोड्युल युज गरेर हामीले के गर्न सक्छौँ, greatest among two number check गर्न सक्छौँ। र कसरी रन हुन्छ प्रोग्राम, यहाँ आउँछ, यहाँ आउने बित्तिकै एउटा सब मोड्युल डिक्लेयर भयो। सब मोड्युलको नाम के छ भनेर बुझ्छ कम्प्युटरले, चेक ए कमा बी भन्ने बुझ्छ कि है। यति भइसकेपछि त्यो पछि तल आउँछ पालो, तलपछि फेरि यहाँ आउँछ। यहाँ आउँदा के गर्छ? इनपुट ए कमा बी, ए को भ्यालु सपोज 5 दिएँ अरे, बीको भ्यालु 7 दिएँ अरे। त्यो पछि पालो फेरि कलमा आउँछ। कलमा आउनु भनेको के हो? Call check A comma B दिएको छ। यो भनेको सब मोड्युलको नाम हो। सो यो लाइनले सिधै सब मोड्युलमा पुऱ्याइदिन्छ। सब मोड्युलमा पुग्ने बेलामा के हुन्छ? Sub module check A comma B, माथिको ए को र बीको भ्यालु तल लिएर आउँछ। त्यो पछि यो लाइन आउँछ। यो लाइन आउँदा के हुन्छ? If A is greater than B, यो त फल्स भयो नि त। 5 is not greater than B, false भएपछि यहाँ छिर्न पाउँदैन, एल्सभित्र छिर्नुपर्छ है। एल्सभित्र छिर्दाखेरि के हुन्छ? Print B is greatest. बीको भ्यालु कति छ? 7। भेरिएबलको भ्यालु प्रिन्ट भयो, डबल कोटेसन मार्कभित्र लेखेको कुरा जस्ताको तस्तै प्रिन्ट भयो कि। यसरी के भयो? 7 is greatest भनेर प्रिन्ट भयो। त्यो पछि इन्डिफ भयो, इन्डिफ पछि इन्डसब भयो है। प्रिन्ट भइसक्यो, इन्डसब भयो। इन्डसब हुनु भनेको फेरि के हो? यति एक्जिक्युट हुनु भनेको यो लाइनबाट एक्जिक्युट हुन सुरु भएको नि त। कल गर्दा पो यहाँबाट स्वाट्ट यहाँ तल पुगेको थियो नि र यो एक्जिक्युट हुन सुरु भएको। त्यही भएर यो लाइन सकियो नि त। यति सकिनु भनेको यो लाइन सकिनु हो क्या। त्यो पछि तलको पालो आउँछ। तल आउँदा के भयो? प्रोग्राम इन्ड भयो। इन्ड भएपछि त्यो प्रोग्राम सकियो है। यसरी यहाँबाट रन भएर प्रोग्राम यहाँ सकिन्छ र कलले चाहिँ तल पुऱ्याउँछ है। त्यति गर्दाखेरि चाहिँ 7 is greatest भनेर प्रिन्ट हुन्छ। यो चाहिँ के भयो? सब मोड्युल भयो। यही कुरा फङ्सन लाएर गर्नु पऱ्यो भने अब के गर्न सकिन्छ त? फङ्सन लाएर गर्न पऱ्यो भने त अब अलिकति थोरै कन्सेप्ट लियो भने तपाईँले नि बुझिसक्नुभयो होला। अब त सपोज नम्बर पास गऱ्यो अरे, अहिले चेन्ज गरौँला है। यहाँबाट नम्बर पास गऱ्यो भने फङ्सनले त के गर्दैन त भन्दा फङ्सनमा कल हुँदैन र रिटर्न गर्छ। अब के हुन्छ? यदि ए चाहिँ बीभन्दा ग्रेटेस्ट छ भने ए ग्रेटेस्ट हो भन्ने त थाहा भयो नि त, ए रिटर्न गरिदिने के। यहाँभित्र के गरिदिने? यसको ठाउँमा ए रिटर्न गर्ने। ए रिटर्न गर्नलाई के गर्ने? फङ्सनको नामसँग ए को भ्यालु इक्वल गर्यो भने फङ्सनले ए रिटर्न गर्ने भयो। त्यसरी नै यहाँभित्र पनि यदि फल्स छ भने फङ्सनको नामले के रिटर्न गर्ने भयो? बी रिटर्न गरिदिने भयो, होइन? त्यही भएर के हुने भयो त भन्दा जुन ग्रेटेस्ट छ त्यही भ्यालु चाहिँ फङ्सनले बोकेर जाने भयो। अब यो एक्जाम्पलमा हेर्नुभयो भने फङ्सनले रिटर्न गर्ने भ्यालु के छ? नम्बर हो कि होइन? नम्बर हो नि। ए र बी भनेको त नम्बर हो, नम्बर रिटर्न गर्छ। त्यही भएर हामीले डिक्लेयर गर्ने बेलामा फङ्सनको नाममा डलर साइन चाहिँदैन यहाँ चाहिँ है। अहिले चाहिँ अड र इभन चेक गर्ने बेला डलर साइन चाहिएको थियो, अब चाहिँ के पर्दैन? डलर साइन चाहिँदैन। हेरौँ है, तपाईँलाई गरौँ है। अब फङ्सन लाएर यही प्रोग्राम गर्नु पऱ्यो भने अब हामी कसरी गरौँ त भन्दा सुरुमा यसमा पनि के हुनु पऱ्यो? डिक्लेरेसन हुनु पऱ्यो, कलिङ हुन पऱ्यो र फङ्सनको डेफिनेसन हुनु पऱ्यो। र यसमा के हुन्छ? कल भन्ने किवर्ड लेखिँदैन, फङ्सनले भ्यालु रिटर्न गर्छ। त्यति पाँचवटा कुरा सम्झिनु पऱ्यो है। डिक्लेयर लेख्न परिहाल्यो, सब भन्नेलाई फङ्सनले रिप्लेस गर्न पर्यो र फङ्सनको नाम लेख्न पर्यो। अब मैले अहिले भर्खरै भनिहालेँ, फङ्सनको नाममा डलर साइन हुन्छ कि हुन्न? हुँदैन। किन हुँदैन त भन्दा अब हामीले सप्लाई गर्ने दुईवटा नम्बर हो, दुईवटा नम्बर मध्ये हामीले आउने रिजल्ट भनेको नि ग्रेटेस्ट भनेको नम्बर नै आउँछ, कि आइदर ए आउँछ कि बी आउँछ। ए आए पनि बी आए पनि दुइटै के हो? नम्बर हो के। त्यही भएर नम्बर रिटर्न हुने भएको हुनाले फङ्सनको नाममा डलर साइन चाहिँदैन। अघि अड इभनमा चाहिँ स्ट्रिङ रिटर्न हुन्थ्यो, त्यही भएर के भयो? डलर साइन चाहियो है। त्यति भइसकेपछि फेरि के गरौँ? इनपुट लेखौँ ए कमा बी। त्यो पछि प्रोग्राम सुरु भयो, इनपुट लिन परिहाल्यो है। इनपुट इन्टर टु नम्बर है, दुईवटा नम्बर इनपुट लिन्छ, त्यसलाई ए र बीमा लगेर राखिदिउँ है। यति भइसकेपछि के गर्नु पऱ्यो? अब डिक्लेरेसन भयो, इनपुट लियौँ। इनपुट लिइसकेपछि अब के गरौँ? फङ्सनलाई कल गरौँ। फङ्सन कल गर्नको लागि जहिले पनि के हुन्छ? फङ्सनको नाम लेख्नुपर्छ। फङ्सनको नामले फङ्सन कल गर्छ र यसले केही न केही भ्यालु रिटर्न गर्छ है, केही न केही भ्यालु रिटर्न गर्छ। त्यो रिटर्न गर्ने भ्यालु के हुन्छ? नम्बर हुन्छ कि स्ट्रिङ हुन्छ? डलर साइन छैन भनेको मतलब त्यो के हुन्छ? नम्बर हुन्छ है। नम्बर भइसकेपछि यो लाइनले के गर्छ? फङ्सनलाई कल गर्छ। र कल गर्ने बेलामा फङ्सनको अब के गरौँ? डेफिनेसन लेखौँ है। फङ्सनको डेफिनेसन लेख्नलाई चाहिँ फङ्सनको नाम र प्यारामिटर्सहरू है, प्यारामिटर्सहरू। त्यो पछि ए र बीको भ्यालु यहाँ आयो। यहाँ आइसकेपछि के गर्ने? अब चेक गरिदिउँ। If A is greater than B छ भने कुन हो ग्रेटेस्ट नम्बर? यदि दुईवटा नम्बर मध्ये अगाडिको नम्बर ग्रेटेस्ट छ भने अभियसली ग्रेटेस्ट भनेको ए हो कि होइन? त्यही भएर ए भन्ने नम्बर चाहिँ यदि यो कन्डिसन ट्रु छ भने ए भन्ने नम्बरलाई रिटर्न गरिदिउँ। रिटर्न गर्ने तरिका के? कुनै पनि भ्यालुलाई रिटर्न गर्नु छ भने त्यो भ्यालुलाई चाहिँ हामीले जहिले पनि फङ्सनको नामसँग इक्वल गरिदिनुपर्छ है। फङ्सनको नामले अब के गर्छ? चेकले ए भन्ने भ्यालु बोक्छ। त्यही भएर के हुने भयो त भन्दा फङ्सनको नामले ए भन्ने भ्यालु रिटर्न गर्ने भयो कि है। सिमिलरली यो कन्डिसन फल्स छ भने कुन ग्रेटेस्ट हो नि नम्बर? अभियसली ए बी भन्दा ग्रेटेस्ट छैन भने बी ग्रेटेस्ट हो, होइन? बी ग्रेटेस्ट हुनु भनेको के हो फेरि? चेक बी भयो के है। भनेको बी रिटर्न गर्न पऱ्यो नि त। यो कन्डिसन फल्स हुनु भनेको त फङ्सनले त बी रिटर्न गर्नुपर्ने हुन्छ, पछाडिको नम्बर ग्रेटेस्ट हो, यो कन्डिसन फल्स हुनु भनेको। त्यही भएर फङ्सनले बी रिटर्न गर्ने भयो। इफ पनि भयो, then पनि भयो, एल्स पनि भइसकेपछि सिन्ट्याक्स पुरा गर्नलाई इन्ड if लेख्नुपर्ने हुन्छ। इन्ड इफमा ग्याप हुँदैन। यति भइसकेपछि हाम्रो फङ्सन सकियो। के भयो? इन्ड फङ्सन भयो है। इन्ड फङ्सन हुने बित्तिकै हाम्रो फङ्सन सकियो। यति फङ्सन सकिनु भनेको के हो? जहाँबाट कल भएको थियो, यहाँबाट कल भएको थियो, यहाँबाट कल भएर प्रोग्राम पालो पालो एक्जिक्युट भयो। यो भ्याउनु भनेको यो लाइन भ्याउनु हो। यो लाइन भ्याउँदाखेरि के छ? यो फङ्सनले भ्यालु कल गरेको हुँदाखेरि यहाँबाट आइदर ए कि बी भन्ने भ्यालु रिटर्न भएर यहाँ आएर बसेछ के। एक्सको ठाउँमा के आउँछ? कि ए आउँछ कि बी आउँछ कि है। कि ए आउँछ कि बी, दुईवटा मध्ये एउटा भ्यालु यहाँ आएर बस्छ। त्यो भनेको एक्स चाहिँ के हो? ग्रेटेस्ट हो। जुन रिटर्न भएछ नि त्यो भ्यालु चाहिँ ग्रेटेस्ट रिटर्न भइरहेछ क्या यहाँ है। कन्डिसन ट्रु भएर यो आयो भने ए ग्रेटेस्ट भएको भ्यालु रिटर्न भइरहेछ, त्यो एक्समा आयो। त्यही भएर यहाँ चाहिँ हामीले के गरिदिन सकिन्छ? प्रिन्ट ग्रेटेस्ट नम्बर is भनेर एक्स प्रिन्ट गरिदिने है। ग्रेटेस्ट नम्बर is x भनेको के हो त भन्दा एक्समा जे भ्यालु रिटर्न भएछ त्यो चाहिँ तल गएर प्रिन्ट हुन्छ यो पछि यो लाइनमा। अनि यो लाइनमा प्रिन्ट भइसकेपछि हामीले के गरिदिउँ? प्रोग्रामलाई इन्ड गरिदिउँ, अनि हाम्रो प्रोग्राम सकिन्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि सिएलएसबाट सुरु भएर प्रोग्राम इन्ड हुन्छ र बिचमा फङ्सन कलिङ पनि हुन्छ र फङ्सन रिटर्न पनि हुन्छ है। यसरी चाहिँ हामीले एउटा कम्प्लिट प्रोग्राम लेख्न सक्छौँ है। तर यही प्रोग्रामलाई अब हामीले रन गर्न पर्यो भने के गर्ने त? सुरुमा डिक्लियर हुन्छ। डिक्लियर हुने बित्तिकै के भयो? Declare function check a comma b देख्यो भन्ने बित्तिकै यो के रहेछ? यो के रहेछ त भन्दा युजर डिफाइन्ड फङ्सनको नाम हाम्रो के रहेछ? चेक रहेछ। Check is the name of user defined function है। कहिले कहिले सोध्छ नि त, what is the name of user defined function use in above program भन्यो भने check is the name of user defined function in the above program है। त्यो पछि यहाँ आयो, ए र बी इनपुट छ है। यहाँ इनपुट लियो। सपोज ए को भ्यालु मैले कति दिएँ? 7 दिएँ। बीको भ्यालु कति दिएँ? 5 दिएँ है। ए र बीमा 7 र 5 बस्यो। त्यो पछि पालो यहाँ आयो। यहाँ आउनु भनेको के हो? X equals to केही हुँदै थियो कि के इक्वल हुँदै थियो? फङ्सनको नाम इक्वल भएछ कि। फेरि फङ्सनको नाम इक्वल हुनु भनेको त फङ्सनको नाम आउने बित्तिकै जहिले पनि मेन मोड्युलबाट सब मोड्युल कल भइहाल्छ। मेन मोड्युलबाट सब मोड्युल कल हुने बित्तिकै प्रोग्राम यहाँ आउँछ। यहाँ आउने बित्तिकै के भयो? ए र बीको भ्यालु बोकेर यहाँ आयो प्रोग्राम। ए को भ्यालु 7 र बीको भ्यालु 5 बोकेर प्रोग्राम यहाँ आयो। यहाँ आउँदा के भयो? यो कन्डिसन भयो, ए को भ्यालु 7 छ, बीको भ्यालु 5 छ। 7 is greater than 5, true है। 7 is greater than 5 हुँदाखेरि के भयो? ट्रु भयो। ट्रु हुँदाखेरि के हुन्छ नि? प्रोग्राम यहाँभित्र छिर्छ क्या। यहाँभित्र छिर्नु भनेको के हो? फङ्सनको नामले केही न केही भ्यालु बोकिरहेको छ। फङ्सनको नाम हो नि त यो त। फङ्सनको नामले केही भ्यालु बोकेको छ भने प्रोग्रामले यो अब के गर्छ त भन्दा यो फङ्सन भ्याउँदाखेरि यो ए भन्ने भ्यालु रिटर्न गर्ने भयो। ए भन्ने भ्यालु चाहिँ जहाँबाट कल भएछ त्यहाँ पुऱ्याइदिने भयो। त्यो पछि यहाँ छिर्नु भनेको त यहाँ छिर्न पाउनु होइन है। त्यो भएपछि इन्डिफ हुन्छ। इन्डिफ भएपछि इन्ड फङ्सन हुन्छ। इन्ड फङ्सन हुनु भनेको के हो? जहाँबाट कल भएको थियो त्यहीँ पुग्नु हो। भनेको यहाँबाट कल भएको थियो भने यहाँ के आउने भयो? के रिटर्न हुने भयो? एक्स इक्वल्स टु के? ए को भ्यालु रिटर्न भइरहेछ नि त। ए भनेको त 7 हो। एक्सको भ्यालु 7 आउने भयो, किनभने यो फङ्सनले कल गर्दाखेरि फङ्सनले ए को भ्यालु रिटर्न गरेछ। ए भनेको 7 हो, त्यो यहाँ रिटर्न हुने भयो। 7 चाहिँ यहाँ एक्समा आएर बस्ने भयो। त्यो पछि पालो फेरि यहाँ आउने भयो। यहाँ आउँदा के हुन्छ? ग्रेटेस्ट नम्बर is भनेर हाम्रो आउटपुटमा ग्रेटेस्ट नम्बर is भनेर एक्सको भ्यालु कति छ? 7 छ। 7 प्रिन्ट हुने भयो कि है। एउटै लाइनमा प्रिन्ट हुन्छ है। मैले यहाँ not error दुईवटा लाइनमा लेखेको, एउटै लाइनमा प्रिन्ट हुन्छ। त्यो प्रिन्ट भइसकेपछि यो पछि यसको पालो आउने भयो। यहाँ के छ? इन्ड छ। इन्ड हुनु भनेको फेरि प्रोग्राम स्टप हुनु हो, सकियो प्रोग्राम। यहाँबाट रन भएर यहाँ सकियो प्रोग्राम। तर बिचमा यहाँ कल भएको थियो, कल भयो, भ्यालु रिटर्न भयो, प्रिन्ट भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा ग्रेटेस्ट एमङ टु नम्बर पनि निकाल्न सकिन्छ। This are the best example है, एकदम बेस्ट इक्जाम्पल हो। र यो प्रोग्राम चाहिँ if एल्सको इक्जाम्पल भयो। यसरी नै म अर्को प्रोग्राम चाहिँ एल्स इफको इक्जाम्पल गर्छु, एल्स if स्टेटमेन्टको। त्यो पछि फर लुप हुँदै प्रोभाब्ली म सबै इक्जाम्पलहरू कभर गर्नेछु र त्यो पछि चाहिँ लास्टमा फाइल ह्यान्डलिङ गरेर चाहिँ होल क्युबेसिकको सिरिज 9 क्लासदेखि लिएर 10 क्लाससम्म सबैलाई हुने गरेर चाहिँ मैले यो सिरिज कम्प्लिट गर्नेछु है। र भोलि चाहिँ म अर्को नेक्स्ट भिडियो हाल्नेछु एल्स if स्टेटमेन्टको। Till then, happy programming, bye bye everybody.